नमस्ते, म अधिवक्ता लक्ष्मण बस्याल। होलिस्टिक अनलाइन टिभीको आजको श्रृङ्खलामा खाद्य के हो, खाद्य अधिकार भनेको के हो, नेपालमा यसको कानुनमा के व्यवस्था गरिएको छ र अन्तर्राष्ट्रिय कानुनमा यस्तो के व्यवस्था गरिएको छ भन्ने सम्बन्धमा आज चर्चा गर्न गइरहेको छु। नेपालमा पोषणको अवस्था हेर्दाखेरि 2016 को नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य संरक्षण 2016 को अनुसार नेपालमा 5 वर्ष मुनिका 1/3 भन्दा बढी 36% बालबालिकामा उमेर अनुसार उचाइ नपुगी पुड्कोपन भएको पाइन्छ। सहरी क्षेत्रमा 32% को तुलनामा ग्रामीण क्षेत्रमा 40% का बालबालिकाहरू पुड्कोपन भएको पाइएको छ। प्रदेश अनुसार हेर्दाखेरि बागमती र गण्डकी प्रदेशमा 29%, कर्णाली प्रदेशमा 55% सम्म बालबालिकाहरूमा पुड्कोपन देखिएको सर्वेक्षणले उल्लेख गरेको छ। अध्ययन अनुसार सबैभन्दा गरिब घर परिवारमा 49% बालबालिका र शिक्षा हासिल नगरेको आमाबाट जन्मेका 46% बालबालिकाहरूमा पुड्कोपन भएको पाइन्छ। समग्रमा हेर्दा 10% बालबालिका उचाइ अनुसार अनुरूप तौल नपुगी ख्याउटो भएको पाइन्छ। नेपालमा 1996 देखि यता बालबालिकाको पोषणको स्थितिमा सुधार भएको चाहिँ देखिन्छ। 1996मा बढीमा 57% सम्म बच्चाहरू ख्याउटे थिए र सन् 2016मा त्यो अवस्थाबाट 36% सम्म झरेको छ। कुपोषित हुने बालबालिकाको दर घट्दै गए तापनि आज बालबालिकाहरूको कुपोषित हुने पक्कै सबै अवस्था सुखद पनि अवस्था चाहिँ छैन। नेपालको अध्ययन अनुसार हेर्दाखेरि नेपालमा 17% महिलाहरू अति दुब्ला छन् र 22% महिलाहरू अति मोटा छन्। सरसर्ती हामीले हेर्ने हो भने सम्पन्न घर परिवारका 45% महिलाहरू बढी मोटा देखिन्छ। बागमती प्रदेशको उसमा 35% महिलाहरू अति मोटोपन देखिन्छ र महिला अति मोटोपन सन् 2016मा 9% को तुलनामा 2006मा 9% को तुलनामा सन् 2016मा 2 गुणा भन्दा बढी 22% भन्दा बढी वृद्धि भएको पाइन्छ। पुरुषहरूमध्ये 17% पुरुषहरू अति ख्याउटा अति दुब्ला देखिन्छन् भने 17% पुरुषहरू अति मोटा देखिन्छन्। अब नेपालको सन्दर्भमा हेर्दाखेरि 30 देखि 39 वर्ष उमेरका 28% र सबभन्दा सम्पन्न घर परिवारका 32% पुरुषहरू अति मोटोपनको शिकार भएको चाहिँ देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि मानव यो खाद्यलाई मानव अधिकारको रूपमा एउटा मौलिक मानव अधिकार रूपमा लिएको पाइन्छ। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको खाद्य अधिकार सम्बन्धी केही व्यवस्थाहरू पनि गरेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 25 मा व्यक्तिलाई भोजन, कपडा, आवास लगायत आधारभूत आवश्यकताका लागि पर्याप्त जीवन स्तरको अधिकार हुनेछ भन्ने खाद्य सम्बन्धी अधिकार सुनिश्चित गरेको छ। त्यस्तै गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 को धारा 11 को उपधारा 1 मा प्रत्येक व्यक्तिलाई पर्याप्त भोजन लगायत आफू तथा आफ्नो परिवारको पर्याप्त जीवन स्तरको अधिकार हुनेछ भन्ने व्यवस्था पनि गरेको छ। त्यस्तै उपधारा 2 मा भोकबाट मुक्त हुने आधारभूत हक सुनिश्चित गरेको छ र त्यसै गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्बन्ध साधारण टिप्पणी नम्बर 12 मा पर्याप्त खाद्यको अधिकार तथा प्राप्ति भएको मानिन्छ जब पुरुष, महिला तथा बालबालिकालाई एक्लै वा समुदायमा जुनसुकै समयमा प्राप्त खाद्यान्न वा सो हासिल हुने स्रोत र यसको उपार्जनको माध्यमसम्म भौतिक तथा आर्थिक पहुँच हुने सुनिश्चित गरेको छ। त्यसैगरी मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनले भोकै मर्न नपरोस् भन्ने खाद्य सम्बन्धी विभिन्न अधिकारहरू सुनिश्चित गरेको अहिलेको पाइन्छ। नेपालको सम्बन्धमा हेर्दाखेरि नेपालको संविधान 2072 को धारा 36 मा खाद्य अधिकार सम्बन्धी व्यवस्था गरेको पाइन्छ। धारा 36 को 1 मा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। त्यसै गरी 2 मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पार्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। 3 मा प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनी संविधानमा यसको व्यवस्था गरेको छ। त्यसै गरी यही व्यवस्थालाई सुनिश्चित गर्नको निमित्त नेपालमा दुईटा ऐनहरू पाइन्छ। त्यस्तै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 र खाद्य ऐन 2023 के यसको व्यवस्थाहरू छ। संविधानलाई आधार मान्ने हो भने नेपाली जनता वा अथवा कुनै पनि व्यक्ति भोकै बस्नु पर्दैन भन्ने अवस्था चाहिँ देखिन्छ र यसलाई केही कानुनहरूबाट यसलाई लागू गर्ने अवस्था पनि देखिन्छ। तर अब कानुनमा हेर्दाखेरि खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 मा को दफा 3 मा खाद्य सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्तिको व्यवस्था गरेको छ। दफा 3 अन्तर्गत उपदफा 3 को 1 मा 1 को क मा बिना भेदभाव पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्य नियमित पहुँच हुने अवस्था गरिएको छ। त्यसै खमा भोकबाट मुक्त हुने, गमा खाद्यको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित रहने, घमा भोकमरी वा खाद्य सुरक्षाको जोखिममा रहेका व्यक्ति वा परिवारमा खाद्यमा दिगो पहुँच र सहायता प्राप्त गर्ने, गमा सांस्कृतिक रूपमा स्वीकार्य खाद्य उपयोग गर्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी खाद्य ऐन 2023 मा समेत यसको केही व्यवस्थाहरू गरेको पाइन्छ। खाद्य ऐन नेपालको कानुन खाद्य ऐन 2023 को ले पनि खाद्य सम्बन्धी विभिन्न व्यवस्था गरेको छ। दफा 3 अनुसार दूषित पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको तथा बिक्री वितरण गर्न पाइँदैन भन्ने एउटा व्यवस्था छ भने दफा 4 मा झुक्क्याएर खाद्य पदार्थ बिक्री वितरण गर्न नपाइने व्यवस्था छ। दफा 4 उपदफा 4 को ख अनुसार खाद्य पदार्थ बिक्री वितरणका लागि अनुज्ञा पत्र लिनु आवश्यक छ, अनिवार्य गरेको छ। त्यस्तै दफा 5 मा खाद्य ऐन 2023 को दफा 5 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरेको छ। दफा 5 को उपदफा 1 मा के भन्छ भने खाद्य ऐन 2023 को दफा 3 र 4 विपरीत कार्य गर्नेलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। दफा 3 र 4, दफा 3 मा दूषित पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन तथा बिक्री वितरण गर्न पाइने छैन र दफा 4 मा झुक्क्यानमा पारी खाद्य पदार्थ बिक्री वितरण गर्न नपाइने भन्ने व्यवस्था गर्छ। अब झुक्क्यानमा पारी भन्नाले चाहिँ कुनै पनि उपभोक्तालाई आफूले उत्पादन गरेको सामानहरू यस्तो गुणस्तर स्तरको छ वा अरू कम्पनीको नाम, ट्रेडमार्क अथवा अरू त्यस्ता किसिमका मान्छेले झुक्क्यानमा पार्ने गरेर, भ्रममा पार्ने गरेर त्यस्ता सामानहरू उत्पादन गर्न पनि पाइँदैन र बिक्री वितरण पनि गर्न पाइँदैन भन्ने ऐनको मेन मकसद चाहिँ त्यो हुनु देखिन्छ। खाद्य ऐन 2023 को दफा 5 मा दण्ड सजाय सम्बन्धी व्यवस्था गरेको छ। दफा 5 को दफा 1 मा खाद्य ऐन 2023 को दफा 3 र 4 विपरीत कार्य गर्नेलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना गर्न सम्बन्धी दुवै वा दुवै सजाय हुने व्यवस्था छ। त्यसै दफा 5 को 2 मा उपदफा 1 2 मा उपदफा 1 मा लेखिएको बाहेक यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा आदेशको अन्य कुनै उल्लङ्घन गर्नेलाई 10,000 रुपियाँसम्म जरिवाना हुनेको व्यवस्था छ। जस्तै दफा 5 को 3, दफा 5 को उपदफा 3 मा कसैले यो ऐन बमोजिम कसुर गरी कसैलाई हानि नोक्सानी पुर्याएमा त्यस्तो कसुरदारबाट सम्बन्धित पीडितलाई मनासिब क्षतिपूर्तिको व्यवस्था समेत व्यवस्था गरेको छ। त्यसै गरी दफा 6 मा फर्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्वको सम्बन्धमा व्यवस्था गरेको छ। यो दफा अनुसार कुनै पनि फर्म वा सङ्गठित संस्थाले ऐन विपरीत वा त्यहाँ व्यवस्था गरेको नियम वा आदेश उल्लङ्घन गरेमा फर्मको हकमा हिस्सेदार र सङ्गठित संस्थाको हकमा प्रमुख प्रशासकीय अधिकारीको लाई दफा 5 को उपदफा 1 बमोजिम 5 वर्षसम्म कैद वा 50,000 रुपियाँ वा दुवै सजाय गर्न सम्बन्धी व्यवस्था गरेको छ। अहिलेको महत्त्वपूर्ण सवाल र महत्त्वपूर्ण समस्या भनेको यहीँनिर छ। कानुनमा र संविधानमा, मूलत संविधानमा यसको स्पष्ट व्यवस्था गरेको छ। मौलिक हकको सम्बन्धमा मौलिक हकै भन्ने व्यवस्था छ र यसलाई यो मौलिकहरूलाई कार्यान्वयनको निमित्त कानुनहरू पनि आएको छ। जस्तै कानुनहरूमा दुईवटा कानुन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 र खाद्य ऐन 2023 यसको मुख्य ऐनहरूको रूपमा हेर्न सकिन्छ। तर अब यसरी सरस्वती रूपमा हेर्दाखेरि नेपालमा कानुनको अवस्था, कानुन चाहिँ आएको पाइन्छ, तर कानुन बमोजिम कार्य भएको छ कि छैन भनेर हेर्दाखेरि चाहिँ यो अलिक दुर्भाग्यपूर्ण नै देखिन्छ। यसमा यो अवस्थामा जुन निकायलाई यसको जिम्मेवारी तोकिएको छ, बेला बखतमा बजारमा पनि सुनिन्छ, देखिन्छ पनि, धेरै चिजको प्रभावमा परेर, आर्थिक प्रभावमा, नातागोताको सम्बन्धी प्रभावमा, वा साथीभाइको प्रभावमा वा भेगीय प्रभावमा, यस्ता प्रभावहरूमा परेर पनि मापदण्ड नपुगिकन मापदण्ड विपरीत कार्य गरेर त्यस्ता उद्योग वा कम्पनीहरूलाई त्यो सम्बन्धित निकाय, नियमन गर्ने निकायबाट अनुज्ञापत्र जारी गरेको पनि बजारमा देखिन्छ। यस्ता किसिमको कार्यबाट नै जुन ऐनको मकसद, जुन संविधानले जनतालाई दिएको मौलिक हक विरुद्धमा पनि यस्तो किसिमको कार्यबाट धेरै क्षतिहरू पनि देखिन्छ। यस्ता नियमन गर्ने निकायमा बस्ने पदाधिकारी वा तोकिएको अधिकारीहरूले के सोच्नुपर्छ भने एउटा आफ्नो व्यक्तिगत लाभ फाइदाको लागि काम गर्दाखेरि देशमा र देशका जनतालाई त त्यसमा व्यक्तिलाई र संविधानले जुन मौलिक हकको रूपमा मानेको छ त्यो मौलिक हकका विरुद्धमा मैले काम गरिरहेको छु भन्ने कुरो अलिक हेक्का राखेर काम गर्नु पनि देखिन्छ। अहिलेको अवस्थामा हेऱ्यो भने त अझै नेपालको अवस्था एकदमै जटिल रूपमा देखिन्छ। अहिलेको हालै संसारभर फैलिएको कोभिडले गर्दाखेरि र नेपालमा यो अवस्थामा त अहिलेको यो वर्षायाम र भोकमरी, बाढी पीडित, बाढीबाट भएका क्षति र कोभिडले गर्दाखेरि जनताहरूले आफूले सोचे बमोजिम कार्य पनि गर्न पाइरहेको अवस्था पनि छैन र कम्पनीहरूले पनि आफूले अवस्थामा त्यो अवस्थामा गुणस्तरीयमा उत्पादन गर्ने कम्पनीहरू पनि अहिलेको अवस्थामा धेरै कम मात्रामा देखिन्छन्। यो अवस्थालाई हेर्दाखेरि केही रूपमा केही केही कम्पनी व्यक्तिहरूले अनावश्यक रूपमा कालोबजारी गरेको पनि देखिन्छ। यस्ता कुरालाई रोक्न अनिवार्य छ र अहिलेको अवस्थामा हेऱ्यो भने त सबैभन्दा महत्त्वपूर्ण रोल र सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारै क्रियाशील हुनुपर्ने अवस्था छ। तिनीहरू सरकारको समन्वय गरी जनताको मौलिक हक सम्बन्धी संरक्षण गर्ने, खाद्य अधिकारलाई सुनिश्चित गर्नुपर्ने अवस्था चाहिँ छ। तिनै तहको सरकारी निकाय, नीति नियम र नागरिक समाज, राजनीतिक दल, निजी क्षेत्र, उपभोक्ता हक हित सम्बन्धी कार्य गर्ने, संरक्षण गर्ने सङ्घ संस्था, यिनीहरू सबैले खाद्य अधिकार के हो, खाद्य अधिकारमा, खाद्यमा अधिकार र खाद्य सम्पूर्णतामा सम्बन्धी अलिकति उसमा राखेर अलिकति सरकारबाट जनतालाई पर्ने गरेको अप्ठ्यारोको सम्बन्धमा अहिले निवारण गर्नु पनि, निवारणै गर्न नसके पनि कतिसम्म गर्न सकिन्छ त्यसलाई चाहिँ अगाडि एकदम द्रुत गतिमा गर्नु पनि देखिन्छ। यो अवस्था हेर्दाखेरि नेपालमा पनि अहिलेको यो कोभिड र यो नेपालको राजनीतिक अवस्था र नेपालको भौगोलिक अवस्था सबै अवस्थाका कारणबाट जनताहरू भोकमरीमा पर्ने, कुपोषणबाट पीडित हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। यसलाई निराकरण गर्न सबै तर्फबाट सबैजना सरकार होस् वा सरकारका प्रतिनिधिहरू होन्, जनप्रतिनिधि होन् र कुनै पनि कार्यालय कुनै पनि नियमन निकायमा पठाइन्छ भने त्यो कार्यालय सम्बद्ध त्यो कार्यालयमा त्यो फिल्डमा काम गर्ने त्यसका प्रमुखहरू सबै यसमा चनाखो भई कार्य गर्नुपर्ने अवस्था छ। केही कानुनहरू चाहिँ आएको छ तर यो सबै कानुन प्राप्त छैन। यो कानुनबाट खाद्य अधिकारको कानुनमा खाद्य अधिकारको सम्बन्धमा जनताले अझै पूर्ण रूपमा जति पाउनुपर्ने थियो त्यो पाइसकेका छैनन्। यसमा यो अधिकारलाई पूर्ण रूपमा लागू गर्नको लागि जनता भन्दा पनि सरकार र यो सरकारसँग सम्बन्धित निकायहरू र यसमा यो खाद्यसँग सम्बन्धित काम गर्ने निकायहरू, प्रशासकीयहरू, प्रशासन सम्बन्धी काम गर्ने मानिसहरू यसमा बढी सचेत देखिनुपर्छ। कानुन पनि यही आधार, यही संविधानको धारा 36लाई टेकेर र यो जुन कानुनहरू अहिले आएको छ खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 र खाद्य ऐन 2023 कै आधारमा नीति नियमहरू बनाएर अगाडि बढ्नु पनि देखिन्छ। तर विडम्बना के छ भने यो अहिलेको अवस्थामा यस्तो कार्य गर्ने मानिसहरूमा केही लोभ लालचाहरू देखिएका बजारमा यस्ता कुरा सुनिएको पनि छ र अखाद्य वस्तुहरूलाई खाद्य भनेर बजारमा पठाइएको अवस्था पनि देखिन्छ। अब हालसालै हेऱ्यो भने केही त्यस्ता कुराहरू मिडियामा पनि आएको पनि हामीले देखेका छौँ र यस्ता कुराहरूलाई सरकारले पनि चनाखो भएर खोजी गरी त्यस्तो किसिममा छानबिन गरी अगर त्यस्तै हो भने त्यस्ता मान्छेहरूप्रति, त्यस्ता जिम्मेवार मान्छेहरूप्रति सख्त रूपमा कडाभन्दा कडा कानुनी कारवाही गर्ने पनि हुन्छ र जनताको स्वास्थ्य र जनताको अधिकारको सम्बन्धमा संविधानले दिएको मौलिक हकको कार्यान्वयनको निमित्त तिनै तहका सरकारहरू र सबैजना जनप्रतिनिधिहरू, राजनीतिक पार्टीहरू, व्यापारीहरू, यो सम्बन्धी काम गर्ने संस्थाहरू सबै रूपमा एक रूपमा लागेर कार्य गर्न सकियो भने केही हदसम्म यो कानुन जुन अधिकार मौलिक अधिकारको रूपमा पाइएको छ, जुन कानुनहरू आएका छन्, यसलाई कार्यान्वयन गर्न सजिलो हुनेछ भन्ने मलाई लाग्छ। नमस्ते।